सबैजना नमस्कार। तपाईहरुलाई लोकसेवातयारीकक्षासबैकालागीमा स्वागत गर्न चाहन्छु। आज पनि म जीके सम्बन्धी केही तथ्यहरू लिएर उपस्थित भएको छु। आज चाहिँ नेपालको संबिधान 2072 मा 31 वटा मौलिक हक कसरी सम्झने भन्ने विषयमा प्रस्तुत गर्न जाँदैछु। कृपया हेर्ने प्रयास गर्नुहोला। आज नेपालको संबिधान 2072 मा धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हक रहेको छ। यसलाई कसरी सम्झने भनेर मैले स्टेप बाई स्टेप लिएर आएको छु। पक्कै पनि तपाईहरुलाई सहज हुनेछ भन्ने मैले विश्वास लिएको छु। र सुरु गर्दाखेरि जस्तो धारा 16 बाट चाहिँ नि हाम्रो मौलिक हक सुरु हुन्छ। धारा 16 देखि धारा 19 मा एउटा स्टेप गएको छ। धारा 16, 17, 18, 19 मा चाहिँ स सो स स स सो स स भनेर सम्झिने। स सो स सबै सबाट सुरु हुन्छ। स भनेको सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक। भन्नुको अर्थ पहिलो आफ्नो देश भइसकेपछि के हुनुपर्छ? सम्मानपूर्वक बाँच्न पाउनुपर्छ हो। सम्मानपूर्वक बाँच्न पाउनु भनेको के हो? स्वतन्त्रता हो। स्वतन्त्रता कुन अर्थमा हुन्छ? यदि समानता भयो भने। त्यही भएर 18 मा समानताको हक। यी सबैलाई बाँध्ने भनेको कसले हो? सञ्चारले। त्यही भएर धारा 19 मा सञ्चारको हक। यसरी सम्झे पनि भयो अथवा ससो ससबाट गए पनि भयो। अर्को छ धारा 20 बाट धारा 24 मा एउटा स्टेप छ है। अब यहाँ 20 बाट सुरु भएको छ, हेरौँ, यहाँ 20 बाट सुरु भएको छ, अर्को 25 बाट सुरु हुन्छ, यसरी जान्छ, 5 5 अथवा 10 यसरी जान्छ। सो धारा 20 बाट धारा 24 मा स्टेप छ। धारा 20 मा न्याय सम्बन्धी हक, यदि न्याय भएन भने के हुन्छ? अपराध हुन्छ। सो अपराध विरुद्धको हक अथवा अपराध पीडितको हक। यदि अपराध गर्यो भने त्यसलाई के दिइन्छ? यातना दिइन्छ। यातना विरुद्धको हक। यातना दिने भनेको नजरबन्दमा राखेर हो, त्यही भएर निवारक नजरबन्द विरुद्धको हक। यदि नजरबन्दमा राखेर यातना दियो भने नजरबन्दमा छुवाछुत र भेदभाव गर्न पाइँदैन, त्यही भएर धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक भनेर भनेको छ। एउटा लयमा गएको छ। न्याय भएन भने अपराध हुन्छ, अपराध गर्ने भनेको यातना दिने हो, यातना नजरबन्दमा राखेर दिइन्छ, नजरबन्द गर्दाखेरि छुवाछुत र भेदभाव गर्न पाइँदैन। यसरी धारा 20 देखि धारा 24 सम्म हामीले एउटा स्टेप फलो गर्न सकिन्छ। र अर्को त्यस्तै गरेर धारा 30 देखि अथवा धारा 25 देखि धारा 29 मा एउटा स्टेप छ है। अब यसमा नि धारा एउटा यो फर्मुला युज गरौँ त, सदा सुगोसो भने पनि भयो, सदा सुगोसो है, सदा सुगोसो अथवा सम्पत्ति, धर्म, सूचनालाई यदि हामीले गोपनीयतामा राख्न सकिएन भने त्यो के हुन्छ? शोषण हुन्छ भने पनि भयो। सम्पत्ति, धर्म, सूचनालाई गोपनीयतामा राख्न सकिएन भने शोषण हुन्छ भने पनि भयो, अथवा सदा सुगोसोबाट गए पनि भयो। धारा 25 मा सम्पत्तिको हक, 26 मा धार्मिक स्वतन्त्रताको हक, 27 मा सूचनाको हक, 28 मा गोपनीयताको हक, 29 मा शोषण विरुद्धको हक, यसरी गए पनि हुन्छ है। अब हाम्रो यहाँ स्टेप स्टेप जस्तो के छ, धारा 20 बाट सुरु भएको छ, धारा 25 बाट सुरु भएको छ, अब फेरि धारा 30 बाट सुरु भएको छ, ठ्याक्कै 5 5 स्टेप गएको छ है। त्यसरी पनि हामीले युज गर्न सकिन्छ। अब सिधै धारा 30 बाट धारा 39 सम्म हामीले युज गर्न सकिन्छ। जस्तो धारा 30 बाट धारा 39 एउटा लय गएको छ। जस्तो के छ भन्दाखेरि धारा 30 मा स्वच्छ वातावरणको हक। यदि स्वच्छ वातावरण भयो भने त्यहाँ हामीलाई पढ्न मन लाग्छ, शिक्षा दीक्षा भनौँ न युज गर्न हामीलाई सजिलो हुन्छ। त्यही भएर स्वच्छ वातावरणमा शिक्षा लिन हामीलाई सजिलो हुन्छ। त्यही भएर स्वच्छ वातावरणमा शिक्षा लिन एकदम सहज हुन्छ। धारा 31 मा शिक्षा सम्बन्धी हक, शिक्षा भनेकै भाषा सिक्नु हो, त्यही भएर धारा 32 मा भाषा सम्बन्धी हक अथवा भाषा र संस्कृतिको हक हो। भाषा र संस्कृति सिक्नु भनेको के हो? रोजगार आफूले पाउनुको लागि हो। त्यही भएर धारा 33 मा रोजगारीको हक। रोजगारी गर्नु भनेकै श्रम गर्नु हो, त्यही भएर धारा 34 मा श्रमको हक हो। श्रम, यदि हामीले श्रम गर्यो भने त के हुन्छ? स्वास्थ्य समस्या आउँछ। श्रममा त काम गर्नुपर्ने हुन्छ, काम धेरै गरियो भने स्वास्थ्य समस्या आउँछ। धारा 35 मा स्वास्थ्य सम्बन्धी हक। र स्वास्थ्य सम्बन्धी यदि स्वास्थ्य समस्या भयो भने हामीले खानपानमा ध्यान दिनुपर्छ, त्यही भएर खाद्य सम्बन्धी हक धारा 36 मा हो। र खानको लागि हामीलाई के चाहिन्छ? घर चाहिन्छ, त्यही भएर धारा 37 मा आवासको हक। यदि घर भएपछि हामीलाई घर चाहिन्छ हो, घर भइसकेपछि त्यहाँ के हुन्छ?
महिला हुनुपर्छ, त्यही भएर धारा 38 मा महिलाको हक। यदि त्यहाँ महिला हुन्छन् भने बालबालिका पनि हुन्छन्, त्यही भएर धारा 39 मा बालबालिकाको हक। यसरी यो स्टेपबाट हामीले युज गर्न सकिन्छ है त। सरस्वती हेर्नुहोला। र त्यस्तै गरेर अब हामीले यसलाई अन्तिममा के गर्न सक्छौँ भन्दाखेरि एउटा स्टेप छ, फेरि धारा 40बाट धारा 43 सम्म एउटा स्टेप गएको छ। यसमा के भन्दाखेरि धारा 40बाट धारा 43 सम्म दलित र ज्येष्ठ नागरिकलाई सामाजिक न्याय र सामाजिक सुरक्षा दिनुपर्छ। दलित र ज्येष्ठ नागरिकलाई विशेष गरेर सामाजिक न्याय र सामाजिक सुरक्षा दिनुपर्छ भन्नुको अर्थ धारा 40मा दलितको हक, धारा 41मा ज्येष्ठ नागरिकको हक, धारा 42मा सामाजिक न्यायको हक, धारा 43मा सामाजिक सुरक्षाको हक। यसरी हामीले युज गर्न सकिन्छ। र लास्टमा धारा 44, 45 र 46मा चाहिँ नि उदेक भनेर सम्झिने, उदेक उदेक लाग्छ भन्छ नि, उदेक भनेर सम्झिने, उदेक स जस्तो हुन्छ। त्यही भएर उ भनेको उपभोक्ताको हक, दे भनेको देश निकाला विरुद्धको हक र स भनेको संवैधानिक उपचारको हक। यसरी हामीले युज गर्न सकिन्छ। सरस्वती स्टेप बाई स्टेप गरियो भने सजिलो हुन्छ। यसमा के छ भन्दा सुरुमा चाहिँ नि 16बाट सुरु भएको छ, त्यसपछि फेरि 20बाट सुरु भएको छ, त्यसपछि 25बाट सुरु भएको छ, त्यसै गरेर 30बाट सुरु भएको छ, 40बाट सुरु भएको छ। यसरी ठ्याक्क 5को मल्टिपलबाट सुरु भएको छ। यसरी पनि हामीले सम्झन सकिन्छ। ओके, अब नेक्स्ट ट्रिक चाहिँ मैले अर्को भिडियोमा अपलोड गर्नेछु, कृपया हेर्ने प्रयास गर्नुहोला। धन्यवाद।